सुप्रिम बचत तथा ऋण सहकारी संस्था सम्बन्धी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध दायर मुद्दा अहिले नयाँ मोडमा पुगेको छ। जाहेरीकर्ताको सूचीमा नाम परेका मध्ये तीनजनाले आफूले रवि विरुद्ध उजुरी नदिएको सार्वजनिक रूपमा बताउन थालेपछि प्रहरी अनुसन्धान नै विवादमा तानिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाकी पूजा नेउपाने, जसको नाम जाहेरीकर्ताको पहिलो नम्बरमा उल्लेख गरिएको छ, उनले सामाजिक सञ्जाल मार्फत आफूले रवि लामिछाने विरुद्ध कुनै जाहेरी नदिएको स्पष्ट पारेकी छिन्। उनले लेखेकी छन्, मैले बचत गरेको रकम फिर्ता माग्दै उजुरी दिएको हुँ, तर त्यो उजुरीको दुरुपयोग गरेर मलाई रवि विरुद्धको जाहेरीकर्ताको रूपमा देखाइएको छ। यसअघि नारायण पहराई र गीता आचार्य नामक बचतकर्ताले पनि यस्तै अभिव्यक्ति दिँदै आफूहरूले दिएको उजुरीलाई प्रहरी प्रशासनले अनुमति बिना रविलाई प्रतिवादी बनाउने आधार बनाएको आरोप लगाएका थिए। उनीहरूले पनि आफूहरूलाई कुनै पनि जानकारी नदिइकन, बयान नगरिकन उजुरीको आशय विपरीत प्रयोग गरिएको गुनासो सार्वजनिक गरेका छन्। पूजा नेउपानेको भनाइले तेस्रो पटक प्रहरीको अनुसन्धान प्रक्रियाप्रति गम्भीर प्रश्न उठाएको छ। रासोपाका नेताहरूले त कागजात कृत्य गरेर मुद्दा दायर गरिएको आरोप लगाएका छन्। प्रहरीले सुरुमा रवि विरुद्ध सिधा जाहेरी नपाए पनि पछि पूरक जाहेरी आह्वान गरेर उनलाई प्रतिवादी बनाइएको हो। पूरक जाहेरीमा नारायण पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरिएको थियो। तर तिनै नाम मध्येका धेरैले आफूले दिएको उजुरीको वास्तविकता झिक्दै प्रहरीको नियतमाथि प्रश्न उठाएका छन्। प्रहरी प्रशासनले भने जाहेरीकर्ताको औठाछाप सहितका कागजात रहेको बताउँदै अनुसन्धान प्रक्रियामा शङ्का गर्नुपर्ने अवस्था नरहेको जिकिर गरेको छ। आफूहरूलाई कहिल्यै पनि नबोलाएको, बयान नलिएको र अदालतमा जान समेत अनुरोध नगरेको बताइरहेका छन्। यसले जाहेरीको प्रयोगप्रति नै आशंका उत्पन्न गराएको छ। रवि लामिछाने विरुद्धको सहकारी ठगी प्रकरण अब कानुनी भन्दा पनि राजनैतिक र नैतिक मोर्चामा प्रवेश गरेको देखिन्छ। उजुरीकर्ताहरूको बयान, प्रहरीको भूमिकामाथि उठेका प्रश्न र पार्टी स्तरमा भइरहेको बचाउले मुद्दालाई अझ जटिल बनाइरहेको छ। अनुसन्धानको पारदर्शिता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठिरहेका बेला न्यायिक प्रणालीले यस विषयमा सत्य तथ्य बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिएको छ।